बस्ने घरकै अगाडिको भाग हो।
ए
यो चाहिँ करिब 61तिरको हो जस्तो लाग्छ।
57। 61।
यहाँ रहेछ, दुईवटा रहेछ।
परवाना सर।
उतापट्टि त्यो दुईवटा रहेछ। अरू बनाएको छ।
त्यो हिउँको बेला पनि एकदम
फोटो लिन्न, प्रकाश लिनुभयो। देवी देवीजी होला।
यो देवी खड्का, देवी खड्का।
पम्फाजी थोरै सानो देखिनु।
त्यस्तो गरेर त्यसमा मिल्दैन।
मैले लाइभ हेर्दा सचिवालयमा देखेँ।
अवलोकन पश्चात प्रदर्शनीको बारेमा र यसमा सङ्ग्रहालयले गरेको कार्यको बारेमा छोटो सम्बोधन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्ग्रहालयका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म सङ्ग्रहालयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले ऐतिहासिक परिघटना, ऐतिहासिक व्यक्तित्वहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, त्यसलाई स्थापित गर्ने जो भूमिका तपाईँहरूले खेल्दै आउनुभएको छ र यो अहिलेको प्रदर्शनी मार्फत खास गरी नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म नेपाललाई ल्याउनमा प्रमुख र निर्णायक भूमिका खेलेको जनयुद्धका तस्बिरहरू, महत्त्वपूर्ण तस्बिरहरूको जो सङ्कलन गर्नुभएको छ, यसको लागि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र आउने दिनमा पनि तपाईँहरूलाई त्यस्ता ऐतिहासिक परिघटना, व्यक्तित्वहरूको इतिहासको संरक्षण र सम्वर्धन गर्ने र सङ्ग्रहालयबाट त्यो प्रक्रियामा नयाँ नयाँ सफलता प्राप्त हुँदै जाओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले फेरि यो प्रदर्शनीलाई प्रकाश दाहालमा समर्पण गरेको भनेर जसरी भन्नुभएको छ, त्यसको लागि पनि म पार्टीको तर्फबाट र मेरो परिवारको तर्फबाट पनि सङ्ग्रहालयका सबै पदाधिकारी र यसका परिवारका सबै सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु। म आज असाध्यै व्यस्त दिन छ मेरो, आज पनि मैले अहिले लामो भाषण गर्न सम्भव छैन। तपाईँहरूले असाध्यै महत्त्वपूर्ण जिम्मेवारी उठाउनु भएको छ, यसमा निरन्तर प्रगति र सफलता मिलोस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।